नयाँ दोकान आएछ, ब्रान्ड अफ अरे, ब्रान्ड अफ अरे। एउटा ज्याकेट। ए, म पहिला यो लाउँथेँ SK2, म किन्छु नेक्स्ट टाइम। SK2 चलाउँछु नि त म पहिला। अहिले नयाँ यहाँ खोलेको त, नयाँ फेरि नयाँ के हामी अर्को साइडबाट आयौँ। ए, लुगा पनि थोरै छैन, अरूै लुगाहरू चाहिँ धेरै लुगाहरू किनेर होइन, लुगाहरू धेरै किनेर के गर्नु, त्यही भएर मलाई लुगाहरू धेरै किन्यो भने चाहिँ राम्रो बनाउँछ होला है। अस्ति नै एकपल्ट उता चाइनामा उसले दिँदाखेरि केही मान्दै मानेन, कतिमा कतिमा भन्दै ए बार्गेनिङ गर्दै होइन नि त, कहाँ तिनीहरूलाई पनि अब त्यस्तो। तर अब हामी चाहिँ फेरि यस्तो लुगाहरू, यहाँको लुगाहरू खासै लाउँदैनौँ है, किनभनेदेखि हामी जहाँ पाए किनिहाल्छौँ। रेगुलर चाहिँ हाम्रो भन्ने नै छैन क्या, यो ऊ भन्ने क्या, जहाँ पनि अब देख्यो भने हामी किनिहाल्छौँ। जहाँ राम्रो देख्छ, चाहे महँगो होस् चाहे सस्तो, सस्तो त होइन, महँगो पनि होइन, जस अब हामीलाई मन परेको कुरा चाहिँ लिइहाल्छौँ। प्रायः जसो चाहिँ यहीँ है, यहाँ चाहिँ लुगा लाउने खालको चाहिँ होइन, अरू थोक झोलाहरू भयो, ज्याकेट भयो होइन, त्यस्तोहरू। अनि यस्तोहरू, यो यस्तोहरू किन्ने, तर हामीले लाउने लुगाहरू यस्तो भेस्टहरू चाहिँ त्यति साह्रो हुँदैन है यहाँ हामीले लाउनेहरू चाहिँ, अरू बाहिरतिर हुन्छ। त्यो चाहिँ विङवन प्लाजाहरू भयो होइन, उतातिर लिन्छौँ हामी। के हेर्नु आएको अझै? भोक लागेन बुढा तिमीलाई? भोक लागिसक्यो, जाउँ न, भोलि पनि आउने हो। यहाँनिर यस्तो छ। अहिले चाहिँ हामी केही किन्दैनौँ, हामी अहिले केही किन्दैनौँ, हाम्रो फोकस चाहिँ घरमै छ, त्यही भएर। जुत्ता कति लाउँछौ, घरभरि छ। मेन चाहिँ आफू फिट हुनुपर्छ होइन, मेन कुरो चाहिँ। भोक लागिसक्यो, कतिपल्ट भन्नु भोक लाग्यो, भोक लाग्यो, भोक लाग्यो भनेर। हामी चाहिँ त्यही हो, तर साह्रै सानो हो त, ट्याप्प भयो, ट्याप्प भयो क्या। यो चाहिँ अब भिडियो गरिरहेको छु। यो त मलाई खै म आज चाहिँ हामी यसरी नै हिँड्दैछौँ है। यस्तो छ मान्छेहरू यहाँ बाहिर पनि त्यस्तै छ, बाहिर ए भित्र टाटो नजम्ने त घर वरिपरिकै देखाउनु पऱ्यो। हजुरहरूले हाम्रो भिडियो हेरेर like, comment, share and subscribe गरिदिनु होला है। हजुरहरूले हाम्रो भिडियो हेरिदिनु होला। यो चाहिँ हाम्रै घर नजिकै हो भन्दाखेरि पनि ट्रेनमा चढेर आएको, ट्रेनमा चढेर आउनुपर्छ। यहाँ आउँदाखेरि पनि अनि हिँड्नु त पऱ्यो। यहाँको मान्छे किन मोटाउँछ भने मासु भात खाएर है, मासु भात, माछा, बिस्कुटहरू।
डेली काम गर्नुपर्छ, त्यही भएर मिठो खानै पर्यो। त्यही भएर नेपालको जस्तो हप्ता दिनमा महिनामा मासु खाँदैन, यहाँ त डेली खान्छ बिहान बेलुकै। त्यही भएर मोटाइहाल्छ, यहाँ त घटाउनै साह्रो पर्छ। त्यही भएर कि त मासु नखायो, खाएन भने दुब्लाउँछ, दुब्लाउँदा मोटाइहाल्छ। कि त उयो गर्नु पऱ्यो, के अरे एक्सर्साइज गर्नुपर्छ, हेल्थ केयर गर्नुपर्छ। यस्तो छ, रोग लागिहाल्छ यहाँ त। मलाई त अब सहरमा बसेको कारणले रोग मोटाएर भइहाल्यो। त्यही भएर मोटाएपछि त त्यही हो, अहिले मिठो खानु पनि हुँदैन, जिन्दगीको खतरा हुन्छ। त्यही भएर अगाडि नै सचेत हुनु होला तपाईँहरू चाहिँ। मिठो त खानु, तर त्यही हो, थोरै खानु। मेन भनेको भात चाहिँ धेर नखानु, सब्जी धेर खाँदा केही हुँदैन। भात खायो भने चाहिँ मोटाइहाल्छ। त्यो चाहिँ कार्बोहाइड्रेट चाहिँ धेर खानु हुँदैन। मेन भनेको त्यही रहेछ। मैले बुझेअनुसार चाहिँ कार्बोहाइड्रेट भएको कुरा चाहिँ धेरै खानु भएन। अब हामी चाहिँ खाना खाने हेरेको होइन, बुढाको छुट्टी छ, त्यही भएर छुट्टीको दिन चाहिँ हामी बाहिरै खाना खान्छौँ होइन। बिहानभरि डुल्यो घरै गर्छु, उयो भयो। अब अहिले चाहिँ यहाँ प्लाजामा आएको, अब त्यही रेस्टुरेन्टमा सधैँ जहाँ खान्छु त्यही।
जाने होइन तिमी अफिस?
हँ?
अफिस जाने होइन?
अँ,
गएर आयो।
अब हेरेको चाहिँ अफिस जाने हो क्या। ल, म चाहिँ टोइलेट हेरेको है, के त पर्छ।
टोइलेट थिँदैन अफिसतिर।
ल है त, अहिले एआईले बनाएको है। तिमीलाई यही छाप मनपर्छ होइन?
Yes, I like.
जहिले पनि खालि यही मन लाग्छ। मेरो बुढोले खालि यही मात्रै मन पराउँछ है।
I like.
म अर्को खाउँ न भनेको यो अमिलो हो नि त। बेलुका अब अहिले हामी डिनर खानु गर्न आँटेको हो, त्यही भएर बेलुका चाहिँ अमिलोले नै पेटमा बोसो काट्छ भन्छ नि त। त्यही भएर हामी चाहिँ बेलुका चाहिँ यही चाउमिन छ, अनि त्यसपछि खाना अब मगाएको छौँ, खाना आएको छैन होइन त।
हो।
कस्तो छ?
एकदम अर्को पनि मगाउनु पर्छ होला यहाँ।
यम्मी। यसको फेभरेट जुस है यो चाहिँ,
अर्को पनि मगाउनु पर्छ।
मेरो बुढोको फेभरेट जुस हो। मिठो है। म पनि यही मन पराउँछु है। Also my favourite. यसलाई चाइनिजमा तौलिङ छा भन्छ, इङ्ग्लिसमा आइस लेमन टी भन्छ। हामी चाहिँ प्रायः यही खान्छौँ।
आयो मेरो बल्ल आयो मेरो भाँडै फेरि ठुलो के, मान्छे सानो भाँडा ठुलो।
मेरो बुढोको आजको खाना चाहिँ के हो के हो
यसलाई थुक्पा भन्छ होइन।
यसको नाम चाहिँ के हो त्यो थाहा भएन।
हो यो नुडल्स,
के नुडल्स?
Chicken noodles. गाङ्गो है भाँडा।
है।
गर्ने
अब एक दुई महिना चाहिँ हाम्रो यतै उँधोको आउँछ है, यस्तै यस्तै मात्रै भिडियो आउँछ है हाम्रो। अब हाम्रो
तिम्रो आएको छैन।
नयाँ नआओस् त एकछिन।
यसमा चाहिँ नि यो चाहिँ स्किन हो।
हो, मिठो छ होइन, दुधको हो त्यो। त्यहाँ बाटो छ, मैले खान्छ भनेर।
ल
अँ भयो, त्यहाँ मिसाएको छ नि त।
कम माथि नमिसाएको यो
त्यहाँ अँ भयो, माछाको स्किन होला होइन,
माछाको स्किन यस्तो हुन्छ। अझ यसमा हात हालेर भने नि
मिठो लागेन हौ,
मिठो लाग्नु भन्दा खोजिहाल्नु त तिमीले अघि।
मलाई मिठो लागेन। ए के अरे दुधको होला भनेर खाएको।
कालो च्याउ मरिच पनि हाल्यो भने त क्या ए मरिच अरे टिम्बु हो त्यो।
ए हो, म चाहिँ प्रायः म मिठा ए हो।
त्यो पेपर झिक न,
ल
कम्ता पिरो छ यो।
फेरि भर त
खोर्सानी हेर खाएन, खोर्सानी हेर फेरि पिरो नखानेलाई।
मेरो चाहिँ यस्तै छ है, जहिले पनि यस्तै हुन्छ है। मेरो चाहिँ भेज खान्छ नि त म। चपस्टिक छ यहाँ। चपस्टिक हामी यहाँ हङकङमा चाहिँ यसरी पानी खाना, पानीमा चोबर के अरे पखाल्न दिन्छ है यो चम्चाहरू। यो चाहिँ राम्रो है, मैला हुन्छ भनेर, मैला हुन्छ भन्छ। मेरो चाहिँ यस्तो। अब हामी खाइसकेपछि देखाउनेछौँ। ल अब हामी सुरु गरौँ है। बुढा बुढा बुढोले खाएको देखाउँछु मैले। तरकारी खाऊ है खाने भए तरकारी।
अनि नसर यहाँ कहाँ हात तर्केर खान्छ यस्तो
तिमीले फेरि सब्जी नै खाँदैन, पातला पातला छ। मेरो बुढोले यस्तो सब्जी नै खाँदैन। मेरो भाग त्यो छ है।
पर्छ है फेरि उछिटेर अलिक परेर।
के मेरो बुढो त जहिले पनि मासु भात मात्रै।
तिम्रो सब्जीमा पर्ला भने क्या
के चाहिँ ए
यो उछिटेर
यो चाहिँ खालि जहिले पनि मासु भात मात्रै खान्छ।
फेरि नरमाइलो होला नि। अलिक खोर्सानी कम हाल भन्नुपर्ने रहेछ।
पिरो
त्यो त पिरो छ नि। च्याउ, कालो च्याउ,
मेरो पनि त यहाँ मेरो पनि छ है।
ब्ल्याक मसरुम।
अहिले जुलाई होइन,
के
जुलाईको आज 12 तारिक भयो। अब अहिले पानी आउने मौसम छ नि त होइन। चाइनामा त पुरा काहीँ काहीँ त टाइफुनहरू पनि आएर पुरा उयो छ, त्यही भएर हामी नगएको बाहिर
नि ठुलो लिएर
बाहिर जानु नगएको। अनि मौसम राम्रो भएको भए जाने थियौँ। अब सेप्टेम्बरमा चाहिँ त्यतिखेर चाहिँ मौसम राम्रो हुन्छ। त्यहाँदेखि चाहिँ हामी उता त्यतैतिर त्यहाँ बस्ने गरी जान्छौँ 2 दिन। छुट्टी पनि छ त्यतिखेर। त्यो बस्ने गरी 2 दिन बसेर आउने हो। पछि पछि राम्रो राम्रो भिडियोहरू आउँछ, हेर्दै गर्नुहोला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। मेरो फेसबुक पेजलाई पनि फलो गरिदिनु होला। फेसबुक पेज पनि लाइक कमेन्ट गर्नुहोला। खड्का रत्न गुरुङ
नेपालमा खाए जस्तो लाग्यो।
हङकङ मिना भ्लग्स हो। फेसबुक पेजको नाम पनि हङकङ मिना भ्लग्स छ। पेजको पनि फेसबुकमै मिना सक्नुहुन्छ होला, हेरेर कमेन्ट गर्नुहोला। र अझै राम्रो राम्रो भिडियोहरू आउनेछ। नयाँ घर सरेको होइन, अनि बुवा आमाहरू आउनुभएको अनि घुमेको, हामी घुम्छौँ कता कता घरमै
रुगा लागेको भाग्छ यो खायो भने।
रमाउँछौँ।
यो खायो भने रुगा लागेको भाग्छ।
निको हुन सकाइदिन रुगा लागेको छ भन्दै थियो होइन। यस्तो भिडियोहरू आउनेछ। त्यो नै मेरो।
तिमी खाने अर्को यस्तो एउटा?
कस्तो खाइसकेको?
अँ, म एउटा माग्छु।
ल ल,
तिमी खाने?
भयो छ।
गरेको।
यो फेभरेट हो, त्यो भएर खाइसक्यो। मलाई चाहिँ यहाँको भात चाहिँ एकदम मिठो लाग्छ क्या।
यो त होइन, यो चाहिँ
नेपालको हो, एउटैमा दुइटा छैन।
त्यो त जोडेर दियो।
ए, अनि नेपालका जस्तो चामल हुन्छ यो चाहिँ।
त्यो पनि
त्यही भएर हामी चाहिँ खालि यो बुढोले क्या एकदम बासमती चामल खान्छ नि त। बासमती चामल लामो हुन्छ, इन्डियाबाट ल्याएको। मिठै लाग्दैन मलाई त्यो, वाक्क लाग्छ। कि पुलाउ मात्रै मनपर्छ, पुलाउ बनाएर खान्छ कहिले।
अँ।
मोमो नै पल्दैन, के भएको भएको। फेरि यस्तो चामलहरू दुईजना छौँ, मेरो पकाइराख्नु पनि अल्छी लाग्छ
गिलास हेर्दै हाँस्दै गयो।
हो। त्यो भएर अनि मलाई हप्ता
अझ खाने थपेर अनि मैले रेकर्ड तोडिदिएँ क्या मैले दोकानमा।
यो जहिले खानु मन लाग्छ, फेरि ल्याएर जस्तो लाग्छ।
बुझ्यौ? यही यो दोकानमा रेकर्ड तोडिदिएँ मैले।
त्यो भएर उसलाई चाहिँ ऊ भन्दा नि मलाई नै हप्ता दिनुभयो चाहिँ, हप्ता दिनसम्म म घरमै होइन, काम गर्दिनँ, म चाहिँ काम गर्दिनँ, म यही भिडियोहरू बनाउँछु घरमै। अब खानासाना बनाउनु सबै आफै घरकै काम हुन्छ। त्यो भएर घुम्न छुट्टी कहिले हुन्छ र घुम्नु जानु हुन्छ।
त टाढो छ, भए पनि हामी 27तिर चाहिँ जान्छौँ होला। पुनर्वास आएपछि चाहिँ यता आइसकेपछि चाहिँ हामी कति त आइस पनि छैको छ त नि आइस त त्यो हाल्दैन नि।
कालो।
भयो तिमीमा क्या अहिले।
यी छ आइस किन हाल्नु?
नहाल।
हँ?
भन्दै भयो।
नभन न।
अब हामी यो चाहिँ न डिनर खाएको हो अहिले चाहिँ।
एउटा त $22 पर्छ यो।
अहिले चाहिँ हामी डिनर हो।
यो यही सामान यो हो भने चाहिँ $12 रहेछ होइन?
अनि अर्को वर्ल्ड कप हेर्न चाहिँ हामी इङ्ल्यान्ड जान्छौँ होला है।
इङ्ल्यान्डमा हुन्छ नि जान्छ।
कहाँ हुन्छ अब, कहाँ हुन्छ होइन, तर हामी उता जान्छौँ।
गफै ठुलो दियो क्या फेरि।
प्यात्त नबोल त।
इङ्ल्यान्ड हेर्न जान्छु।
हाम्रो उतै हो नि त, उतै वासस्थान, उतैको जनता भएपछि त अब जानु पऱ्यो नि। ब्रिटिसको पासपोर्ट हातमा बोकेको। के हो
यसलाई $22 छ क्या। यो जुसलाई नि $22।
ल हामीले चाहिँ आज पनि यहाँ हेर न यता, आज पनि माऱ्यौँ है, मारी मारी आज नि दुईवटा उयो गऱ्यौँ फेरि खेल।
दुईटा। Number 5 and number 7.
5 र 7 घरमा दुईवटा अस्ति।
7 7.
7 7।
फेरि हामीले तिनवटा जित्दैछ फेरि।
आज यो आज सेभेनकोमा मुखमा कालो छ है, अस्तिको चाहिँ यस्तो यस्तो छ।
आज हामीले तिनवटा जित्दैछ फेरि अब।
अब गएर फेरि खेल्ने अब।
टोटल पाँचवटा बनाउने विचार छ।
पाँच सातवटा पो त गयो त।
ए, सातवटा हो, सातवटा टुमोले हो क्या।
तर फेरि 100को चाहिँ उयो गरौँ होइन, अनि अरू गुडिया लिनुपर्छ यत्रो।
सबैले हेरिरहेको छ हामीलाई गुडिया पऱ्यो।
ल हामी चाहिँ अब फेरि गुडिया खेल्नु नसा लाग्यो है, हामीलाई नसा लाग्यो, त्यही भएर फेरि गएको खेल्नु।
हामीलाई टाइम है।
नसा नसामा बस्यो हाम्रो यो के अरे,
कट गर न।
किन कट गर्नु? सेकेन्ड के हो यो? झोलाहरू रहेछ के?
ल यता ल।
हामी चाहिँ फेरि हामी यही जम्पिङ जम्पमा फेरि पस्यौँ है। फेरि अहिले खेलेर आएको फेरि अहिले हामी चाहिँ अब यहाँभित्र पस्यौँ। यस्तो छ, राम्रो राम्रो छ। अब हामी भित्र चाहिँ दिँदैन, अब यही हो है, हामी अब यहाँभित्र पस्यौँ है।